22 र 83 जुन आन्दोलन भएको थियो नि, त्यो आन्दोलनमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, अनि त्यसपछि आर्मीलाई यतिखेर प्रधानमन्त्री बनाइदेऊ, सुदन गुरुङलाई त्यहाँ राखिदेऊ, अनि त्यसपछि त्यो लगेर गृहमन्त्रीमा उसलाई ओम प्रसाद अर्याललाई राखिदेऊ के अरे भनेर आदि जुन छ नि, यो पर्चाले गरे हो क्या भाइ। यो पर्चाको शक्ति त्यति ठुलो छ क्या। आज 10 वर्षसम्म अन्डरग्राउन्ड भएर हाम्रा गुरुहरू देश बचाउनको लागि अन्डरग्राउन्डमा हुनुहुन्छ। तिमीहरू जस्तो पैसा खाएर, विदेशीको डलर खाएर बाहिर कोही पनि बोलेको, कोही पनि बोलेको छैन।
होइन होइन, नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरी बिना सबुतको बिना प्रमाणको केही नभन है।
10 वर्षदेखि जडीबुटी खाएर एक थोपा पानी खाएर सुन, हामीले त्यसको लागि सरी भने मैले, त्यसो भए ल सरी भने।
त्यसो भए मुख सम्हालेर कुरा गर है, मुख सम्हालेर कुरा गर है, कसैमाथि खनिनुभन्दा अगाडि विचार गर है, कसैमाथि खनिनुभन्दा विचार गर है।
अर्को कुरा सुन, 10 वर्षदेखि अन्डरग्राउन्ड भएर भूमिगत भएर देश बचाउनको लागि मैले सरी
हो के कितना को आदल
त्यसरी होइन, मिडियामा त्यसरी नभन है।
भने, सुन यो ड्रेस र त्यो पर्चा भनेको 15 वर्ष भूमिगत भएर देश बचाउनका लागि बस्नु भएको गुरुहरूको पर्चा हो क्या।
ठिक छ, तिमी जुन पनि ड्रेस लगाउ न यार, त्यो तिम्रो अधिकारको कुरा हो। पटक पटक यो ड्रेसको कुरा किन गर्नुपर्ने यार?
हाम्रो छाती ठोकेर बाँड्न पाउनुपर्छ क्या हामीले।
एकदम पाउन्छ तपाईँले, पाइन्छ।
कसको अधिकार छ नबाँड्न खोज्नको लागि? किन खोज्ने त?
लगाउ नि त ड्रेस, कसले मना गरेको छ यार?
किन च्यातेको च्यात्ने अधिकार छ?
तर झुटो कुरा नगर्नुहोस् है
तपाईँले त्यही भएर बोल्न पाउनु परेछ नि त।
च्यात्ने तान्ने अधिकार छ?
मिडियामा अगाडि,
च्यात्ने छैन, सबैले लिइरहेको ल भयो, मूर्खले गरिहाल्छ नि, सबै मान्छेको आफ्नो आफ्नो
तानेको हो, ताने मेरो हातमा खोसिएको हो।
यसरी नगर्नुहोस् है।
सोच छ नि, तपाईँ त्यसमा बहस गरेर हुन्छ?
तपाईँलाई सबै
बिना प्रमाण बिना सबुतको मिडियाबाजी नगर्नुहोस् तपाईँ है,
तपाईँले म भन्छु यहाँ नाच्न अब मैले दिएँ, मैले
तपाईँ सबै बोल्न
अनि अर्को कुरा,
राम्रोसँग चिन्छु है।
पाउनुपर्छ, त्यही भएर बोल्न पाउनु भइरहेछ यार।
कार्यक्रम त्यो मात्र होइन क्या, कार्यक्रम यहाँ पनि छ क्या।
ठिक छ, ठिक छ, तपाईँ गर्नुहोस्,
दिदी
दुईटा दिदी दाइ, दुईटा दिदी पीडामा छ है।
तपाईँ गर्नुहोस् है। हजुर हजुर,
त्यो दिदीलाई घरमा खाने चामल छैन,
यो देशमा
हजुर
घरमा खाने सुन नुन छैन। त्यो दिदीलाई 100-100 रुपियाँ दिनु भनेर मैले लेखेर लिएर आएको छु है, त्यहाँ राखिदिएको छु। त्यो पढ, 100-100 रुपियाँ खोल्तीको निकाल, सहयोग गर, त्यहाँ सहयोग गर नसक्ने।
सुन्नु,
अनि निकोलस भुषाल आएर अनसन बस्थ्यो भन्दैमा डिस्टर्ब नगर्ने।
तपाईँ सही हुनुहुन्छ भने तपाईँ कसैको कुरा सुन्थ्यो? मिडिया पनि किन कुरा सुनेछ? तपाईँ सही हुनुहुन्छ, आफ्नो बाटोमा, उहाँको पनि बाटो छ, उहाँको बाटो छ, सबैको स्पेस छ।
उसको पनि बाटो छ, कसैलाई
अनि उहाँले किन मलाई गलत दिएर, म त सुनिरहेको थिएँ, मैले किन गलत भन्नुभयो उहाँले मलाई?
सबै कोही गलत भने आफ्नो आफ्नो माग, आफ्नो ध्यान, अर्जुन दृष्टि लगाउनु,
विचार पुर्याएर बोल्दा कसैले कसैले केही भन्न सक्दैन है।
आवेशमा बोलिन्छ के मान्छे भाइ?
होइन होइन,
अर्जुन दृष्टि लगाउनु,
तपाईँ आवेश हुन्छ के तिमीले?
हो, त्यो किरणले निकालेको हो यो पर्चा भनेको।
आफ्नो आफ्नो मागप्रति सबैजना एकाग्र गर्छु म।
तपाईँलाई मात्रै ऐतराज किन त?
जेएनजीका साथीहरूले
उनीहरूलाई
बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नुहोस्,
आफ्नो सरकारप्रति प्रश्न गरोस्।
उहाँले मलाई गलत देखाएर बोलिदिनु भयो क्या, गलत
तपाईँलाई
बोल्नुहोस् न, बोल्नुहोस्,
तपाईँलाई मात्रै ऐतराज किन?
देखाएर बोलिदिनु भयो।
बोल्नुहोस् न, बोल्नुहोस्, अधिकार छ
सहयोग चाहियो
बोल्नुहोस् होइन।
यार,
सहयोग चाहियो दुईटा दिदीलाई, सहयोग गरे।
यो 5 वर्षको बहिनी हो नि, यो 5 वर्षको बहिनी हो, तपाईँको भन्दा उच्च विचार
यसरी हामीलाई ऊ भइरहेको छ कि
तपाईँ के तात्नु भएछ?
छ।
ठिक छ, ठिक
यहाँ सुन्नु,
तपाईँ बुजुर्ग हुनुहुन्छ कि
छ।
उसको कुरालाई मात्रै भन्नु, तापेको होइन म।
तपाईँ स्लो बोल्नु न, कुल भएर बोल्नु न यार,
सम्मान गर्नुपर्छ, कहिले पनि सम्मान गर्नुपर्छ, सम्मान गर्नुहोस्, शान्त हुनुहोस्,
प्रेमले बोल्नुहोस् के, प्रेमले। तपाईँ बुजुर्ग हुनुहुन्छ।
ज्ञान पेल्न
शान्त हुनुहोस्।
मान्छे देखाउनु पर्यो तपाईँले च्यातेको भनेर।
तपाईँ पनि त्यही विसङ्गतिको लागि आउनुभएको भयो। ल।
हाम्रो खुन तातो छ, तपाईँ आत्नुहुन्छ यार।